यस्तो पनि
हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु।
जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु पिठ्युमा स्याउलाको भारी खाली गोडा गे गरु बाटो हो पिठ्युमा।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएको छु र 2 महिनाको अन्तरालपछि रचना रिमाल आफ्नो गृहनगर लगायत आफ्नै घरमा आइपुगेकी छिन्, साथमा बाबा मम्मी र तपाईँहरूमाझ पछिल्लो अवस्थाबारे तपाईँहरूमाझ एक्सक्लुसिभ एउटा भिडियो लिएर उपस्थित भएको छु र म सबैजनालाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
धन्यवाद।
मम्मीलाई पनि स्वागत छ।
धन्यवाद।
बाबा, छोरी उपाधि जितेर फर्केला भन्दाखेरि आज बिचैबाट टप 8बाट आउनु भएको छ, फर्केर 2 महिनाको अन्तरालमा भेट भएको छ, कस्तो अनुभव भइरहेको छ?
अनुभव त राम्रै लागिरहेछ, खुसी नै लागिरहेछ होइन। अब यो साङ्गीतिक यात्रा हो, अब जितेर आइनन् भनेर गुनासो पनि छैन होइन। यहाँसम्म अब उनले जितेर लगभग अब टप 8 स्थानमा आइपुग्नु पनि ठुलो कुरा हो। सर्वप्रथम त हाम्रो न्यू सर अनि हाम्रो इन्दिरा म्याम र कालीप्रसाद सरलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु होइन। सबैजनाको साथ सहयोग र भोटको कारणले गर्दा टप 8मा पुग्न सफल भइन्, त्यसमा पनि म धेरै खुसी भएको छु। छोरीसँग आज भेट भएको छ, धेरै खुसी लागेको छ, राम्रो छ भन्न चाहन्छु।
छोरीमा के के परिवर्तन पाउनुभयो? 2 महिना चाहिँ आफ्नो छत्र छायाबाट टाढा हुँदाखेरि मम्मी होइन अलि राम्री भएको हुन् कि छोरी, कस्तो हो तपाईँलाई कस्तो अनुभव भइरहेको छ?
अलिक राम्री पनि भएछिन्, अलिक मोटाएर पनि आएछिन्।
हजुर,
होटलको भात मिठो भएन भन्थिन् र अनि मोटाउन चाहिँ मोटाएरै आएछिन्। हजुर।
घरको मिठो कि होटलको मिठो त कान्छी?
घरकै मिठो।
घरकै मिठो?
हजुर।
ए माइलीलाई कान्छी भने है मैले। जस्तो बाबा मम्मीलाई चाहिँ नि नेपाल आइडलको त्यो स्टेजमा गाउँदै गर्दा म चाहिँ नि उपाधि लिएर झापा फर्किन्छु भनेर तपाईँले जुन प्रण गर्नुभएको छ, जो कोहीको पनि त्यो एउटा प्रण हुन्छ, अनि त्यसपछि रितो रितो हात घर फर्किनु पर्दाखेरि चाहिँ कस्तो लागिरहेछ नानीलाई?
अब म चाहिँ त्यहाँनिर जित्न भनेर त गएको होइन होइन। अब म त एक दुई राउन्ड चाहिँ अब जान्छु होला भनेर सोचेर गएको थिएँ। अब यहाँसम्म आउँछु भनेर सोचेको पनि थिइनँ। अनि मैले त्यहाँ अब जित्नभन्दा पनि सिक्न गएको हो होइन। धेरै कुरा सिक्न पाएँ, धेरै कुराको एक्सपिरियन्स भयो, धेरै कुरा देख्न पाएँ, अनि धेरैजनालाई चिनेँ होइन। हामी धेरै ठाउँबाट आएको दिदी दादाहरूलाई चिनेँ, अनि सबैजना सँगै फ्यामिली जस्तै भएर बसेको थियौँ होइन। अब त्यो चाहिँ एकदम मिस हुन्छ। अब धेरै कुरा सिक्न पाएँ, त्यही नै ठुलो कुरा हो।
पक्कै पनि, पक्कै पनि। जस्तो अब नेपाल आइडलको यात्रा सकिए पनि तपाईँको थप साङ्गीतिक यात्राको ढोका बल्ल मात्र खुल्दैछ, बल्ल सुरु भएको छ। आम दर्शक श्रोताहरू जो चाहिँ नि रचनाले जित्नुपर्छ है भनेर जति जनताहरूले देश विदेशबाट सर्वाधिक भोट गरिराख्नु भएको थियो होइन, यद्यपि नानी चाहिँ बिचबाट बाहिरिनु पर्यो, किन बाहिरिनु जस्तो लाग्छ आफ्नो छोरी चाहिँ सर तपाईँलाई?
अब छोरी बाहिरिन् किन भन्दा पनि अब यो भनेको एउटा प्रतिस्पर्धाको खेल पनि हो सर होइन। अब नानीले जित्छिन्, केही हुन्छ, झापाबाट अब हाम्रो नानी छन्, सबैले अब भोट गरौँ सहयोग गरौँ भनेर पनि मैले पनि अब माइकिङ राखेर एउटा एलाउन्स गरेर आफ्नै अटोमा साउन्ड बक्सहरू राखेर रचना रिमाल जिताउ अभियान सफल पारौँ भन्दै मैले पनि धेरै धेरै भोटहरू मागेँ, सहयोग मागेँ, धेरै ठाउँ गएँ होइन।
तर अब नानीले जितेर आउँछिन् भन्ने मान्छे पनि धेरै भए र साथ सहयोग दिनुपर्छ, हामीले जिताउनुपर्छ भन्ने अभियान चाहिँ हामीले पनि राख्यौँ र कुराकानी पनि गऱ्यौँ होइन। र नानी आउट भइहाल्छिन् भन्ने चाहिँ मैले अलिक सोचेको थिइनँ, तर सोचे जस्तो अलिक भएन। अनि म चाहिँ एउटा सरप्राइजको रूपमा नानी काठमाडौँ छिन्, अनि अब म पनि गएर चाहिँ नानीलाई यसो स्टेजमा चाहिँ थाहा नपाउने हिसाबले गएर चाहिँ भेटौँ भन्ने आशाले म पनि काठमाडौँ जानको लागि लानमा गएर म फर्केँ। लानमा पुग्दाखेरि 9:15 गएको थियो बेलुकाको होइन। अनि नानीले भनिन्, बाबा म आउट भएँ भनिन्। मैले भने विश्वास गरिनँ, होइन होला अब रेला गरेको होला कि नानीले भनेको, होइन म अब आउट भएँ नै भनेर उनले अब अलिक रुने जस्तो खालको कुरा गरिसके पछाडि चाहिँ अब हामी तिनजना थियौँ, उनलाई सिकाउने गुरुहरू दुईजना अनि म एकजना गर्दा तिनजना हामी थियौँ। अनि मैले त्यो सरहरूलाई पनि भनेँ होइन, गुरुहरूलाई, सर रचना यस्तो यस्तो भएछन्, अब के गरौँ सर भन्दाखेरि, लु त्यसो भए त अब हामी काठमाडौँ जानलाई पनि खासै ऊ भएन, त्यसले गर्दाखेरि हामी यहीँबाट फर्क्यौँ भन्नुभयो र हामीले लानमा खानासाना खाएर अनि लानबाटै हामी फर्केर आयौँ। त्यो चाहिँ एउटा त्यो चाहिँ मेरो यात्रा अलिकति अधुरो भयो, तर पनि त्यसमा दुःख छैन, खुसी नै छु।
भनेपछि
नानीले अब नेपाल आइडल जितेर आएकी भए त एकदमै उत्तम हुन्थ्यो होइन, अब धेरै रमाइलो हुन्थ्यो। सबैले अब झापापट्टिबाट भनेको सबैले प्रायः भोट दिनु नै भएको थियो। अब यो यसपालिको चाहिँ कसरी अब कम नानीको भोट कसरी कम भयो एकैचोटि, अब एकदम हाइएस्ट हाइएस्ट आउने होइन, अनि अब लास्ट चारौँ स्टेपमा चाहिँ गएर एकैचोटि लो हुने, त्यो चाहिँ मैले पनि किन यस्तो भयो भन्ने खालको बुझिनँ कि
हजुर हजुर
त्यस्तो हुन्छ जस्तो मलाई लागेको थिएन। जस्तो तपाईँको अब टप 8मा आइपुग्दासम्म हाइएस्ट भोट आउने, अनि अब चारौँ स्थानमा गइसके पछाडि चाहिँ अनि त्यो भएपछि चाहिँ मलाई अब कसरी यस्तो भयो भन्ने चाहिँ मलाई पनि मनमा चाहिँ त्यो भयो। हुन त अब प्रतिस्पर्धा हो यो भनेको होइन, अब कसले कताबाट भोट दिएर जान्छ, अब हारजितको खेलै हो, अब न्यु सरहरूको पनि त्यसमा दोष छैन होइन, अब जे भयो राम्रै भयो।
अब एकजना जहिले आउट, जो पनि आउट हुनै पर्ने हो अब बिस्तारै बिस्तारै होइन।
हप्तामा एउटा त आउट हुने नै हो होइन। अब मेरो छोरी आउट भएन, अब अझै 101 अब प्रतिस्पर्धीहरू हुनुहुन्छ, उहाँहरू पनि त आउट हुनुहुन्छ होला। त्यसले गर्दाखेरि ठिकै छ, जे छ ठिकै छ, जे भयो राम्रै नै भयो भन्न चाहन्छु म चाहिँ।
हजुर, जस्तो 3 हप्तासम्म सर्वाधिक भोट ल्याएर चाहिँ नि अब चाहिँ नेपाल आइडलको उपाधि झापा नै भित्रिने हो कि भनेर जनताहरूले चाहिँ त्यो आशा होइन आशीर्वाद दिइराख्नु भएको थियो र आशा गर्नु पनि स्वाभाविक थियो भने त्यति धेरै भोट आउँदा आउँदै छोरी एक्कासी बाहिरिँदाखेरि चाहिँ नि छोरीले म बाहिर मम्मी भनेर फोन त गर्नुभयो, त्यति बेला के सोच्नुभयो आमाले चाहिँ?
मैले त अब जसो सुन्दा त अलिकति अब कस्तो कस्तो नमिठो अनुभव त भयो नि, र भए पनि अब केही कमजोरी थियो होला र त त्यस्तो भयो होला नि भन्ने पनि भयो। त्यसमै मैले चाहिँ मन बुझाएँ।
नानीले भन्दै हुनुहुन्थ्यो त्यति बेला अब बाबा मम्मीलाई मैले कसरी चित्त बुझाउने होला भनेर उनी अलिक भाविक पनि भएको अवस्था थियो त्यति बेला। त्यसपछि हजुरलाई सरप्राइज दिनलाई बाबा अन the way बाटोमा लाहान पुगेर फर्किनु यो एउटा चाहिँ ऐतिहासिक पक्ष पनि रह्यो होइन। के भन्नुहुन्छ नानी चाहिँ अब यो बारेमा? अब बाबालाई काठमाडौँमा सरप्राइज बाबाले दिने एउटा चाहिँ योजना बनाएर आउनु भएको थियो, बिचैमा फर्किनु पर्दाखेरि अलिकति बाबालाई कति दुःख लाग्यो होला, तपाईँ आफै त्यो अवस्थामा हुनुहुन्थ्यो।
अब आउँदै हुनुहुन्थ्यो भनेर मलाई थाहा पनि थिएन होइन, मलाई भन्नु पनि भएको थिएन। अनि अब बिचमा फर्किनु पर्दा चाहिँ अब नराम्रो पनि लाग्यो होइन, त्यतिखेर चाहिँ एकछिन नराम्रो लाग्यो।
हजुर
अब तर अब फेरि अब त्यो मैले त्यहाँसम्म पुग्नु त ठुलै कुरा हो भनेर सोचेँ होइन, त्यस्तो त्यही कुरामा चाहिँ अलिक नराम्रो लागेको थियो। अब ठिकै छ, तर पनि अब यो नै ठुलो उपलब्धि नै हो नि, यही ठुलो।
हजुर हजुर, पक्कै पनि पक्कै पनि तपाईँ टप 12 नै विनर बराबर हुनुहुन्छ।
हजुर।
त्यो कुराहरूलाई सम्झेर भन्दा पनि अब त्यो कुरालाई बिर्सेर नयाँ यात्रामा अगाडि बढ्नुपर्छ। त्यही पनि हामीले विशेष यात्राको बारेमा कुराकानी, नेपाल आइडल जर्नीको बारेमा कुराकानी गरिरहेका छौँ र जो त्यो अन्तिम एपिसोड हेर्नु पर्दाखेरि चाहिँ कस्तो लाग्यो बाबा? छोरी अलिकति एकदमै भक्कानिएको थिइन् बाबा मम्मी सम्झेर र आम दर्शक श्रोताहरूलाई चाहिँ जतिले माया गर्नुभएको थियो उहाँहरूलाई, उहाँहरूको आशा बमोजिम उहाँले त्यो रिजल्ट दिनु नपाउँदा होला सायद एकदम भक्कानिनु भएको थियो, सायद तपाईँ पनि भक्कानिनु भयो भन्ने हामीलाई जानकारी प्राप्त भयो। कस्तो लाग्यो त्यति बेला चाहिँ के सोच्नुभयो?
अन्तिममा यिनले जुन बुद्ध लामासँग गीत गाउँदाखेरि चाहिँ होइन, मलाई एकदमै राम्रो लाग्यो, एकदमै क्लियर, एकदमै सुरिलो आवाजमा दुईजनाले पर्फर्मेन्स दिँदा धेरै खुसी लाग्यो होइन मलाई। किनभने बुद्ध लामालाई मैले लगभग देखेको पनि रहन्छु र त्यहाँ बुद्ध लामासँग गाउने भन्दाखेरि चाहिँ मैले हेर्न एकदमै मन गरेँ होइन। धेरै राम्रो गीत गाइन् त्यहाँ न्यु सरहरूले पनि, अब जजेस सरहरूले पनि एकदमै राम्रो गायौ, एकदमै यो स्टेजमा यत्तिको राम्रो, एकदमै राम्रो लाग्यो तिमीले, त्यही भएर पनि बुद्ध लामालाई तिमीसँग गीत गाउन ल्याएको भन्ने कुरा पनि गर्नुभयो होइन। खुसी लागेको छ, त्यो एकदमै राम्रो बुद्ध भाइसँग पनि गाउन मेरो छोरीले पाइने अवसर एउटा राम्रै लागेको छ। र अन्तिममा बाहिरिने बेलामा भनेको अब रचना रिमाल चाहिँ अब यहीँबाट साङ्गीतिक यात्रा सकिन्छ भन्ने जुन उद्घोषक सरहरूले भन्दाखेरि होइन, मलाई चाहिँ अलिकति नमिठो चाहिँ लाग्यो, किनभने मलाई पनि यो रुने नै आयो।
हजुर,
धेरै राम्रो गीत गाएको थियो उनले र मलाई त्यो गीत हेरेर त्यो गर्दाखेरि मैले आँसु पनि झारेँ, मलाई दुःख पनि लाग्यो र एक किसिमले खुसी पनि लागेको छ। अब के भन्ने,
आमा चाहिँ कस्तो अनुभव भयो त्यति बेला छोरी एकदम भक्कानिँदाखेरि? म पनि रोएको थिएँ स्वयं, किनभने हामीले पनि त्यति धेरै नानीकोलाई चाहिँ हाम्रोलाई भन्दा पनि राम्रोलाई भनेर भोट गरेका थियौँ होइन, त्यतिकै धेरै प्रचार प्रसार गरेका थियौँ। हजुरलाई चाहिँ कस्तो लाग्यो त्यो बेलाको, एकताल सम्झिदिनुहोस् न त्यो दृश्यलाई हेरेर होइन, सम्झिँदा।
म त गाईघाट गएको थिएँ काम विशेषले होइन, त्यो दिनको पर्फर्मेन्स मैले हेर्न पाइनँ टिभीबाट लाइभ चाहिँ।
हजुर हजुर, पछि त हेर्नुभयो होला नि त।
अनि भोलिपल्ट आएर अनि मम्मी के अरे रचनाको यो पर्फर्मेन्स हेर्नुहुन्छ तपाईँ रुनुहुन्छ भन्दै थियो नानीले। अनि मैले भने अँ म रुँदिनँ है, अब जे भए पनि भइहाल्यो के रुनु र भनेर भन्दै थिएँ। लु हेर्नु है त भनेर उसले राखिदिएको थियो खोलेर, मोबाइल खोलेर राखिदिएको थियो। म त आधी नै नहेरिकन कस्तो साह्रो रुन आएछ क्या मलाई त त्यतिखेर त।
हजुर
अनि लास्टमा त झन् धेरै रुवाउने खालको उयो रहेछ, उयो के भन्छ रिजल्ट सुन्ने बेलामा चाहिँ झन् अनि धेरै नै रोएको थिएँ म।
हजुर, पक्कै पनि, पक्कै पनि आम दर्शक श्रोताका आशीर्वादले रचना रिमाल जो अर्ग्यानिक स्वरका धनी, प्रतिभाशाली, एकदमै सुन्दरी झापाकी चाहिँ छोरी, जसले आज देश विदेशमा नेपाली गीत सङ्गीतलाई चिनाउन एउटा चाहिँ नि महत्त्वपूर्ण योगदान गर्नुभएको छ। जसरी तपाईँले टिभीमा मात्र नानीको गीत सुन्दै हुनुहुन्थ्यो, अब 2 महिनापछि तपाईँहरूलाई प्रत्यक्ष रूपमा तपाईँहरूको काखमा राखेर नानीको आवाजमा गीत सुन्ने एउटा अवसर पनि मिलेको छ। नानी कुन गीत सुनाउनुहुन्छ बाबा मम्मीलाई, या बाबाले रोजिदिनुहोस् न, यो छोरीको आवाजमा म यो गीत चाहिँ सुन्छु है भनेर तपाईँलाई लागेको छ भने भनिदिनु होला कृपया।
अब मैले त अब यो यस्तो पनि हुँदो रहेछ जिन्दगीमा पहिले पहिले भनेर गाइदेऊ न छोरी।
ल बाबासँगै गाउने है, यो चाहिँ एकदमै ऐतिहासिक बसाइ भयो।
बाबालाई एकदम मनपर्छ।
हजुर, बाबाले अत्यन्त मिठो गाउनुहुन्छ, किनभने बाबाकै त्यो मार्गलाई उहाँले चाहिँ पछ्याउँदै जाँदाखेरि यहाँसम्म आइपुगेको हो।
मलाई
बाबा साहित्यदेखि लिएर गीत सङ्गीतमा एकदमै रुचि राख्नुहुन्छ, मलाई पनि एकदमै मन परेको थियो उहाँको आवाज गीत। बाबासँगै गाइदिनु होला एक मुष्ट।
यस्तो पनि
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ।
जिन्दगीमा कहिले कहिले कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो छ।
ल धन्यवाद।
एकदमै रमाइलो भयो बाबासँग गीत गाउन पाइन् नानीले होइन, आमाले मजाले सुनिराख्नु भएको थियो। अब नानीको आवाजमा मात्रै छुट्टै अर्को गीत सुनाउनु
अब
बाबा मम्मी अनि आम दर्शक श्रोतालाई किन सुनाउनुहुन्छ?
तिनै हुन् तिनै मेरी आमा। पिठ्युमा स्याउलाको भारी खाली गोडा गे गरु बाटो हो, पिठ्युमा स्याउलाको भारी खाली गोडा गे गरु बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यो भने चिन्नु सोरै आना, तिनै हुन् तिनै मेरी आमा। यति नै कस्तो गाह्रो भयो
मम्मी एकदमै भावुक हुनुभयो गीत सुनेर छोरीको आवाजमा है, कति मार्मिक छ गीत, किन भावुक हुनुभएको मम्मी यसरी?
होइन।
अब भावुक भइन्छ नि त आफ्नो सन्तानले यसरी गीत गाएको प्रगति गरेको देखेर मन एकदम एकदम ढक्क फुलेर आउँछ कि आनन्द महसुस पनि हुन्छ।
हजुर हजुर, खुसीको यो माहौल छ होइन, जसरी अब जित्नुभन्दा पनि नानी यहाँसम्म आइपुग्नु नै ठुलो कुरा हो। उहाँ विजेता चाहिँ सरह नै हुनुहुन्छ, टप 12 जति पनि हुनुहुन्छ सबै विजेता सरह एकजनाले जित्ने हो ताज, र ताज मात्रै महत्त्वपूर्ण कुरा होइन, नानी यहाँसम्म आउनु नै ठुलो कुरा हो। तपाईँहरू नआत्तिनु होला, किनभने भर्खर मात्र नानीको यात्रा सुरु भएको छ। अब चाहिँ कसरी अगाडि बढाउने विचार गर्नुभएको छ बाबा नानीलाई?
नानीलाई अगाडि बढाउने भन्नाले अब साङ्गीतिक यात्रामा उनको अब केरियर बनोस् होइन, राम्रोसँग उसले गीत गाउन्, अझै अब पहिले कन्फिडेन्ससँग गाउन्, राम्रो होस् र अब नानीलाई अझै पनि अब प्र्याक्टिस गराउने होइन, तालिम दिने, प्र्याक्टिस गराउने, राम्रोसँग अगाडि बढाउने भन्न चाहन्छु।
हजुर, अब रचनाले आउट भइसकेपछि करिब 2-3 वटा जति गीत पनि गाइसक्नु भएको छ र छोरी अब गायिका मात्रै रहेनन् है, नायिका पनि मोडल पनि हुनै हुने, किनभने चाँडै नै उनको चाहिँ नि भिडियो सुटिङ हुँदैछ। के भन्नुहुन्छ यो बारेमा रचनाजी, जस्तो कहिलेसम्म आउँछ तपाईँले अभिनय गर्नुभएको भिडियो दर्शक श्रोतामा आज?
अब छिट्टै आउँछ, 15-20 दिनमै आउँछ भन्नुभएको छ होइन। अब त्यही हो, छिटै आउँछ।
भनेपछि तपाईँलाई मोडलको रूपमा पनि दर्शक श्रोताले देख्न पाउनुहुने भयो अब।
हजुर, म पनि हुन्छु भिडियोमा।
मम्मी कति आतुर हुनुहुन्छ छोरीले भिडियो खेलेको हेर्नलाई?
एकदमै आतुर छु म पनि।
आतुर हुनुहुन्छ।
हजुर,
हजुर, जस्तो अब त्यो गीतको बारेमा चाहिँ के छ, अब एक टुक्रा सुनाउन सक्छौँ जनतालाई हामी?
त्यो अब सरप्राइजमा।
सरप्राइज नै हो।
हजुर हजुर।
लगभग अन्त्यतिर छौँ है। अब छोरी बाहिर पनि त्यहाँ अधिकांश जनताकै छोरीहरू हुनुहुन्छ, जनताकै छोराहरू, त्यो आइडलमा अझै पनि 8 जना प्रतिस्पर्धा गरिराख्नु भएको छ। अब छोरीलाई दिने भोट चाहिँ कसलाई जान्छ बाबाको तर्फबाट?
अब छोरीलाई दिने भोट भनेको अब हाम्रो यता मोरङबाट सज्जा चौलागाई होइन, अनि मलाई एकदमै मनपर्ने गायक किरण कुमार भुजेल पनि एकजना, त्यहाँबाट प्रवीण बेडवाल, केबी ग्लान तामाङ, यति चारजनामा होइन मलाई अब सज्जालाई पनि जान्छ भोट।
केभिन।
कसले चाहिँ जितिदियोस् जस्तो लाग्छ तपाईँलाई, जस्तो छोरीको ठाउँमा?
त्यसमा त सबै हाम्रो लागि बराबरै हो।
जित्न त अब यसले जित्छ उसले जित्छ भन्ने कुरो होइन है, सबैले राम्रो होस् होइन, जित्दै जानुहोस्, सबैजनालाई बधाई दिन चाहन्छु म चाहिँ,
शुभकामना।
शुभकामना पनि दिन चाहन्छु।
सबैजनालाई मम्मीको तर्फबाट सबैजनालाई बराबर नै हुनुहुन्छ, जसले जिते पनि ओके।
हजुर,
सबै मेरो छोरी जस्तै हो, छोराछोरी जस्तै हो, अब बराबरी।
छोरा जस्तै हो।
म भोट दिनु पऱ्यो भने सबैलाई एक एकवटा दिन्छु, दुई दुईवटा दिन्छु, दुई दुईवटा दिन्छु, सबै उस्तै हो मेरो लागि चाहिँ।
हजुर, जस्तो अब रचनाले नेपाल आइडल जित्नुपर्छ भन्ने अझै पनि धेरै जनताहरू हुनुहुन्थ्यो होइन, कतिपय धेरै भावुक हुनुभएको छ, धेरै गुनासोहरू पोख्नु भएको छ सामाजिक सञ्जालको भित्ताभरि, कसरी रचना रिमाल चाहिँ आउट भयो नि त्यति राम्रो प्रस्तुति दिँदा दिँदै होइन, एकदम निराश हुनुभयो जनताहरू, उहाँहरूलाई चाहिँ के भन्नु?
जनताहरूलाई अब निराश हुनुभएको छ भने पनि होइन, निराश नहुनु भन्न चाहन्छु। अब पहिले त मेरो छोरी अब पहिले पनि गएर त्यस्तो गएको पनि होइन, अब अहिले फर्स्टचोटि गएर एउटा कन्फिडेन्स, एउटा ट्यालेन्ट उनले चाहिँ बटुलेर होइन गाउँदै गइन्। जति पनि उनको स्वर, उनको गीतहरू सुने मैले, एकदमै भावुक टाइपको गीत गाउँछिन् छोरीले होइन। अब जनताहरूले चाहिँ अब दाजुभाइ दिदीबहिनीहरूले पनि यदि त्यसरी राम्रो सेयर गरिदिनु होला होइन, रचनालाई अझै पनि अगाडि बढाउन हजुरहरूको हात साथ र सहयोग पनि चाहिन्छ होइन, हौसला दिनु होला भन्न चाहन्छु।
हामी अन्त्यमा छौँ, अघि पनि भनिहालेँ मैले, छोरीलाई एकदमै सानोमा चाहिँ टन्सिलले छुने, चिसोले छुने होइन, नानीलाई एकदम बिराम भएर हुर्काउनु भएको थियो तपाईँले। अहिले त छोरी हट्टाकट्टा नै छिन्। अरू त्यस्तो केही छ गोप्य कुरा नानीको? गाउनुभन्दा पनि नाच्न माहिर छिन् भन्ने चाहिँ सुनेको थियौँ है हामीले।
पऱ्यो भने नाच्छे हो।
हजुर,
हजुर, नाच्न चाहिँ अब त्यत्रो सिकेको चाहिँ होइन, होइन क्लासै लिएको चाहिँ होइन, तर पऱ्यो भने नाच्न पनि नाच्छे हाम्रो।
अब नानीको कुराकानी गर्नुपर्दाखेरि जो हिजोको दिनमा एउटा सामाजिक सञ्जालमा भिडियो पनि भाइरल भएको थियो होइन, नानीलाई कतिपयले चटपटेवाली गायिका भनेर प्रतिभा झापाकी भनेर चिन्नुहुन्थ्यो। अब अहिलेसम्म चटपटे पसल बन्द नै होला, अब नानी आइन्, अब खोल्ने कि नखोल्ने यो पनि बताइदिनु।
खुल्दैन, दोकान खुल्दैन, मान्छे पनि अब नभएर हो होइन, अब सबै पढ्ने पढ्ने, अब रचना पनि पढ्ने, अब मम्मी पनि अब यसो घरमा अब गृहस्थीको रूपमा काम त गर्नै पर्ने हुन्छ, यो नभ्याएर पनि हो, खोल्न त खुल्छ त्यस्तो, अब अलिक पछि पछि खोल्न पनि सकिन्छ, तर हालै चाहिँ त्यो खोल्ने चाहिँ अलिक समय पनि छैन, अवस्था छैन।
हजुर हजुर हजुर, अवस्था छैन। जस्तो मामुलाई छोरीले बनाएको त्यो मिठो चटपटे खाने रहर छैन र मन छैन र?
होइन, हामी त बनाएर त खाइरहन्छौँ, अब खाने हो बनाएर अब ऊ आएपछि।
भनेपछि यहाँ पब्लिकहरूले होइन ग्राहकहरूले चाहिँ खान नपाउने भए।
हजुर, अब त्यो चाहिँ समयले बताउँछ। अब पहिला जुन थियो यथार्थ नै थियो होइन, कुनै त्यो बनावटी होइन थियो हाम्रो, तर पनि अब चाहिँ अब खुल्न नि सक्छ नखुल्न, त्यो समयले बताउने कुरा हो त्यो चाहिँ।
हस्, thank you so much यहाँहरू सबैजनालाई महत्त्वपूर्ण समय दिनुभयो।
ल ल मेरो छोरी आइपुगेछन् 2 महिनामा, जे भए पनि खुसी लाग्यो, एकदमै खुसी लाग्यो।
हस्, धन्यवाद
Thank you.
हस्
सबैजनालाई।
हस् त,
नानी केही छ अन्त्यमा भन्नलाई?
मलाई अब जसले भोट गरेर यहाँसम्म पुर्याइदिनु भयो होइन, सबैजनालाई thank you so much भन्न चाहन्छु। यसरी नै अझै धेरै माया गर्दै जानुहोला, सपोर्ट गर्नुहोला। मेरो अब गीतहरू छिट्टै आउँदैछ, प्रतीक्षा गर्नुहोला र धेरै अब धेरै त्यसरी नै धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।
गीतलाई पनि मन पराइदिनु होला भन्न चाहन्छु।
Thank you.
हस्, thank you, धन्यवाद तपाईँहरू सबैजनालाई।
हस्, thank
धन्यवाद।
हस्।
you.
नानीलाई त हक गरिदिनुहोस्।